टप टर्नओभर र टप भोल्युमका आधारमा स्टक सेलेक्सन गर्दा यसको विनिङ रेट कम्पेरिटिभली हाई हुने गर्छ। मास सेन्टिमेन्टसँग जोडिएको हुनाले टप टर्नओभर र टप भोल्युमसँग कम्पेयर गरेर यदि हामीले स्टक चाहिँ सेलेक्ट गर्छौँ भने यसले चाहिँ कम्पेरिटिभली बढी रिटर्न दिने गर्छ। तर हामीले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ कि त्यसको पोजिसन चाहिँ कहाँ छ भनेर। स्टकको पोजिसन चाहिँ जहिले पनि जे को आधारमा हामीले स्टक सेलेक्ट गर्दा पनि एउटा प्राइसको फ्लो चाहिँ हेर्न जरुरी पर्छ। यदि कुनै पनि स्टकको प्राइस चाहिँ तल्लो लेभलमा नै राम्रो भोल्युम आउँदै एकुमुलेट हुँदै माथि गएको जस्तो देखिन्छ भने त्यसमा चाहिँ हामीले ट्रेड लिन सक्छौँ, वाच लिस्टमा राख्न सक्छौँ, त्यसलाई बाई गर्न सक्छौँ भने यदि कुनै पनि स्टक चाहिँ माथिल्लो लेभलमा पुगिसकेको छ र त्यहाँनिर चाहिँ माथि एकदम एग्रेसिभली ठुलो भोल्युम अथवा टर्नओभर आइरहेको छ भने चाहिँ त्यसमा डिस्ट्रिब्युसन भएको हो कि भन्ने हिसाबले चाहिँ हामीले हेरेर त्यहाँबाट चाहिँ एक्जिट पनि गर्नुपर्ने हुनसक्छ। सो टप टर्नओभर र टप भोल्युमको आधारमा स्टक सेलेक्सन गर्नु चाहिँ धेरै नै फाइदा र राम्रो हुन्छ, तर प्राइस चाहिँ हेर्न चाहिँ जरुरी हुन्छ, किनभने तल्लो लेभलबाट चाहिँ माथि जाँदा जति भोल्युमहरू आइरहेको हुन्छ, मोस्ट अफ the time चाहिँ माथिबाट तल झर्दा चाहिँ एक लेभलमा राइज भइसकेपछि चाहिँ कम्पेरिटिभली जहिले पनि भोल्युम चाहिँ डिस्ट्रिब्युसन भोल्युम डिस्ट्रिब्युट भएको टर्नओभर चाहिँ जहिले पनि धेरै हुने गर्छ। सो प्राइसको फ्लो हेरेर चाहिँ स्टक सेलेक्सन गर्नु चाहिँ बुद्धिमानी हुनसक्छ।